नमस्ते सेवा सेवान्ने सबैलाई। र अहिले म फेरि पनि एउटा अलिक मनलाई दुःख लाग्ने न्युजै लिएर आएको छु तपाईँहरू समक्षमा। के छ भन्दाखेरि नेपालमा प्रोटेस्ट जुन चाहिँ जेनजीद्वारा गरिएको थियो, जेनजीहरूले त्यहाँनिर प्रोटेस्टमा अब सबै तपाईँले हेर्नुभयो, आफूले उनीहरूले जे चाहेको त्यो माग पुरा भयो। अझै पनि कतिवटा छ, अब नेताहरू कतिवटा गयो छोडेर राजीनामा दियो कतिजनाले। तर अब प्रोटेस्टले अर्कै वाइल्ड भइसक्यो। प्रोटेस्टले अब प्रोटेस्ट सक्यो, अब त पब्लिक प्रपर्टी रहेको सामानहरू सबै भत्काउनु थालिसक्यो। अब पशुपतिनाथमा पनि यहाँनिर उनीहरूको एट्याक हुनु सुरु भइसक्यो। यहाँ राष्ट्रिय भवनहरूदेखि लिएर डल्लै डकुमेन्ट्सहरू जति रहनेहरू जग्गाहरू सब जलाइसक्यो, अब सबै गरिसक्यो। र त्यहाँ कतिजनाले भन्नु पनि हुँदै थियो कि अब यो जति पनि आउँदैछ यो प्रोटेस्ट गर्ने होइन, तपाईँहरूले पनि बुझ्नु कि यो प्रोटेस्ट गर्नु आएको होइन, यहाँनिर योहरू भत्काउनु र फुटाउनु मात्रै आएको। यो जेनजीहरूद्वारा जुन चाहिँ चलाएको प्रोटेस्टमा आफ्नो नाक ठाडो गर्नु मात्रै आएको थियो। त्यो गोली लागेर मर्ने बेलामा आएन नि यिनीहरू, अब यो फुटाउने र भत्काउने बेलामा मात्रै आयो। पुलिसहरूलाई कुटिरहेछ, अब एउटाको चक्करमा सब फस्यो। अब कतिजना डराएर बसिरहेछ। अब यो कुटे अहिले जेलबाट डल्लै निकाल्यो आफ्नो, यो सबै प्रि प्लान्ड हो यिनीहरूले। अहिले अब जेलमा अहिले चाहिँ नपसे पनि हुन्छ। अब त्यो जेल डल्लै त जेलको निक्ल्यो, राति राति अब जेलबाट निक्ल्यो, पैसा छैन उनीहरूकोमा, उयो बोकेर खुकुरी बोकेर हिँड्नु थालिसकेको छ। कतिलाई लुटिसक्यो। अहिले यो चलिरहेको छ, एक एकछिनमा भिडियो आउँदैछ, कतिजनालाई लुटिसक्यो त्यहाँनिर। अब त्यो ब्याग बोकेर कतिजना लाग्यो, कता लाग्यो लाग्यो। अब त्योहरू टेन्सन भइरहेछ के हो, अब सक्यो यो माहौल थामियो, तर अब यो भएकै कुरा हो क्या। अब एउटा लिडर बिना काम गरियो, सक्यो सबै कुरा त सबैसँग राम्रोसँगले भयो नि। तर अब जेलको कैदी छुट्नु सबसे ठुलो गल्ती। अब त्योहरूले गएर त्यो रेपिस्ट, मर्डरर, चोरहरू कस्तो कस्तोहरू त्यो छुट्यो सबै। अब त्योहरूले के गर्छ त्यो थाहा भएन। अब बेलुकैबाट लुट्नु थालिसक्यो। अब गएर त मन्दिरहरूदेखि लिएर त्यो के अरे डकुमेन्ट्सहरू राख्ने जग्गाहरू डल्लै जलाइसकेको छ। अब के गर्ने होला अब यसको चाहिँ उपाय? अब यहाँनिर फुटाएर प्राइभेट प्रपर्टी, जसले प्राइभेट प्रपर्टी छ, जो गभर्मेन्टसँग के रिलेटेडै छैन, जसले आफैले मेहनत गरेर खडा गरेको कम्पनीहरू पनि, त्यहाँ पनि प्राइभेट कम्पनीमा एट्याक गर्नु थालिसक्यो। रोक्नु खोज्दा पनि मानेको छैन उनीहरू, फुटाएको फुटाएको छ। र भन्दै थियो यो प्रोटेस्ट गर्नेहरू होइन, यो जेनजीहरू प्रोटेस्ट जुन चाहिँ गर्दै थियो त्योहरू होइन, बाहिरबाट आएकोहरू भन्दै थियो। यो बाहिरबाट उनीहरूलाई मजाको लागि जुन पायो त्यही फुटाउँदै, बसमा आगो लाउने के दरकार, बसहरूमा पनि आगो लगाइदिइरहेछ, गाडी बाइक डल्लै जलाइदियो, कसले मिहिनेत गरेर किनेको के हो यार। अब त रोक्नुपर्ने हो नि त यो कुरा। मलाई देखेर टेन्सन लागिसक्यो। अब के हुन्छ होला, अब अगाडिको हालत चाहिँ त्यो चाहिँ के हो, अब कसरी चाहिँ ठिक हुन्छ होला यो चाहिँ? अब माथि नै उसको हातमै छ, माथि उपरवालाको हातमै छ। अब मान्छे चाहिँ रोकिन्छ जस्तो लागेन, किनभने एकपल्ट वाइल्ड भइसक्यो कि अब पुरै। अब यो जबसम्म सत्यानाश हुँदैन तबसम्म चाहिँ खोइ ठिक हुन्छ जस्तो लागेन। तपाईँहरूले अहिले देख्नुहुँदैछ नि त्यहाँनिर त्यो जति पनि, मलाई चाहिँ यो नेपालको बासिन्दाहरू जस्तो लागेन, यो नेपालमा हाम्रो नेपाली जनताहरू जस्तो पनि लागेन यो। किन भन्दाखेरि नेपालीहरू जहाँ बस्छ यस्तो चाहिँ गर्दैन क्या, यो बस जलाउने, गाडी जलाउने, कसैको प्राइभेट प्रपर्टी जलाउने यस्तो चाहिँ गर्छ जस्तो लागेन। यो चाहिँ वाइल्ड एकदमै, यो चाहिँ फुटाउनु टुटाउनुको लागि बाहिरबाट आएको जस्तो लाग्यो मलाई। हाम्रोहरूले चाहिँ अलिक बुझ्नु पऱ्यो, किनभने यो बाहिरबाट आएको हो। योहरूले चाहिँ जलाउनु फुटाउनु मात्रै आएको यहाँनिर, यिनीहरूलाई केही छैन, मजाको लागि आएको। प्राइभेट प्रपर्टीहरूतिर हिर्काएको हिर्काएको छ, फुटाएको फुटाएको छ। अब एट्याकहरू हुन थाल्छ। मलाई चाहिँ यहाँ बस्ने चेलीबेटीहरूको पनि टेन्सन, फेरि यो दोकानहरू थापेर बसेकोहरूलाई पनि लुटपाट हुन थालिसक्यो, त्यसको पनि टेन्सन। अब पुरै गलत बाटोतिर गइसक्यो। तपाईँहरूले पनि यसो बुझ्नु होला अब चाहिँ के गर्नु कसो गर्नु। मलाई त टेन्सन लाग्यो पुरै यो कुराको बारेमा। जे होस् अब माथि के लेखेको छ अब त्यही हुन्छ, अब के चाहिँ हुन्छ, अब जे छ अब भविष्यमा त्यही हुने हो। तर पनि आफू चाहिँ सतर्क बस्नु होला तपाईँहरू। धन्यवाद। आलाङ्ने अनि म खोला।